नानु र परेवाको मित्रता। एउटा सानो गाउँमा नानु नामकी एक साहसी र चञ्चल केटी बस्थी। ऊ झन्डै 7 वर्षकी थिई र उसलाई चराचुरुङ्गीहरू मन पर्थे। बिहान उठ्ने बित्तिकै ऊ आँगनमा दौडिन्थी, चरा चिरबिर गाएको सुन्थी र कहिलेकाहीँ आफ्नै भाषामा चराहरूसँग कुरा गर्न कोसिस गर्थी। तर सबैभन्दा अनौठो कुरा के थियो भने उसको सबैभन्दा मिल्ने साथी एक सेतो परेवा थियो। एक दिन नानु बगैँचामा खेल्दै थिई। अचानक एउटा सेतो परेवा आकाशबाट घुम्दै आएर उसको घरको छतमा बस्यो। परेवा अलि थकित देखिन्थ्यो। नानुले परेवाको एउटा खुट्टा राम्ररी राख्न नसकेको देखी। "ओहो, तिमी घाइते भएकी हौ?" नानुले मायालु स्वरमा सोधी। नानुले बिस्तारै परेवालाई समातेर आफ्नो घरभित्र ल्याई। हजुरआमाले परेवाको खुट्टामा सानो चोट लागेको देख्नुभयो। उनले पट्टी लगाइदिनुभयो। "अब केही दिनमा ठिक हुन्छ," हजुरआमाले भनिन्। नानु निकै खुसी भई। "अब म तिमीलाई मेरो साथी बनाउँछु।" नानुले परेवाको नाम सुन्दरी राखी। ऊ हरेक बिहान सुन्दरीलाई गहुँको दाना खुवाउँथी, पानी दिन्थी अनि उसँग कुरा गर्थी। "तिमीलाई उड्न मन छैन?" नानुले एक दिन सोधी। सुन्दरीले टाउको हल्लाएझैँ गरी। केही हप्तामा परेवाको खुट्टा ठिक भयो। अब उसले सजिलै हिँड्न र पखेटा फडफडाउन सक्थी। तर नानुले उसलाई अझै पनि आफ्नो साथीको रूपमा राख्न चाहन्थी। एक दिन नानु बगैँचामा बसिरहेकी थिई। आकाशमा परेवा सम्म उडिरहेको देखेर सुन्दरीको आँखा चम्कियो। ऊ आकाशतिर हेर्दै पखेटा फडफडाइरहेकी थिई। नानुले महसुस गरी, सुन्दरीलाई स्वतन्त्र हुन दिनु नै उसको लागि सही हुनेछ। "तिमीले उड्न पाउनुपर्छ," नानुले मृदु स्वरमा भनिन्। नानुले सुन्दरीलाई हातमा राखेर माथि उचालिन्। सुन्दरीले केही छिन नानुतिर हेरी अनि बिस्तारै आकाशमा फन्को मार्दै उडी। नानु हर्ष र हल्का दुःखको मिश्रित भावनाले भरिएकी थिई। तर ऊ जान्दथी, साँचो मित्रता कसैलाई बाँधेर राख्नु होइन, उसको खुसीलाई बुझ्नु हो। साँचो मित्रता माया र स्वतन्त्रतामा भर पर्छ। कहिलेकाहीँ जसलाई हामी माया गर्छौं, उसलाई स्वतन्त्रता दिनु सबैभन्दा ठूलो उपहार हो।